यो नेपाल बचाउ अभियानको मेन मिसन नै राष्ट्रियता, सुशासन र समृद्धिको प्रवर्धन गर्ने हो। कहाँ चाहिँ लगानी गर्दाखेरि, कहाँ चाहिँ विकासे काम गर्दाखेरि चाहिँ कमिसन आउँछ, धेरै कमिसन आउँछ, कहाँ चाहिँ त्यस्ता लगानी विकासका कार्यहरू गर्दाखेरि चाहिँ आफ्ना मतदाताहरूलाई चाहिँ मत लिन सकिन्छ, त्यस्ता ठाउँमा लगानी गरेर वास्तवमा राष्ट्रको चाहिँ उन्नति, आर्थिक उन्नति र आम जनताको चाहिँ उन्नति हुने किसिमले कुनै कुरा पनि गरिएको छैन। औँलामा गन्न सकिने नेताहरू, त्यस्तै गरेर बिचौलियाहरू र केही ठेकदारहरू चाहिँ यहाँ अरबपति भएका छन्। अरू सम्पूर्ण जनताहरू चाहिँ अत्यन्त गरिबीबाट चाहिँ पिल्सिरहेका छन् र गरिबीमा टिक्न नसकेर विदेश पलायन भइराखेका छन्। समृद्धिको चाहिँ खाका हामीले तयार गरेका छौँ। हामीसँग समृद्धि यो देशलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हामीहरूको समृद्धिको खाका पनि छ। तपाईँहरूले हेर्नुहोस्, संविधानै नभएको इङ्ल्यान्डले एकपटक संसारकोमा चाहिँ शासन गर्यो। यहाँ वादभन्दा पनि मान्छेको इमान्दारिता र नैतिकताको प्रश्न चाहिँ सबैभन्दा ठुलो हुन्छ।
अशोक मजगैया, पेसाले म लेक्चरर, म टियुमा आबद्ध छु र यहाँ पनि यो अभियानमा पनि आबद्ध छु म।
म यस तुलाधर, म इन्जिनियरिङको विद्यार्थी र म यसमा आबद्ध छु। साथै म विश्व हिन्दू एकता परिषदको उपाध्यक्ष।
नमस्कार, मेरो नाम ईश्वरी प्रसाद भट्टराई हो। म बाई प्रोफेसन चार्टर एकाउन्टेन्ट हुँ र मैले सरकारी जागिरका अतिरिक्त युनाइटेड नेसन्सको चाहिँ नि करिब 12 वर्षसम्म विभिन्न देशमा चाहिँ जागिर खाएको छु र अहिले चाहिँ यो नेपाल बचाउ अभियानको संयोजकको रूपमा म कार्यरत छु भन्नु।
हजुर नमस्कार, मेरो नाम माधव प्रसाद लामिछाने हो। म सामुदायिक विद्यालय माध्यमिक विद्यालयको रिटायर्ड हेड टिचर हुँ र अहिले विभिन्न अभियान विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहेको र यो पछिल्लो चरणमा नेपाल बचाउ अभियानको सहसंयोजकको रूपमा म अहिले क्रियाशील छु।
यो देश चलाउने क्रममा तपाईँहरूले जे व्यथिति विकृति देख्नुभयो त्यसको विरुद्धमा यो अभियान हो जस्तो लाग्छ। खास के हो यो अभियान सर?
धन्यवाद। यो नेपाल बचाउ अभियानको मेन मिसन नै राष्ट्रियता, सुशासन र समृद्धिको प्रवर्धन गर्ने हो। हामीहरूले राष्ट्रियता, सुशासन र समृद्धिको प्रवर्धन किन भनिरहेका छौँ भनेदेखि यो देशको राष्ट्रियता पनि अत्यन्त कमजोर भएर चाहिँ गएको छ विभिन्न कारणले, चाहे हामीहरूको सार्वभौम सत्ताको हिसाबले हेरौँ, चाहे भौगोलिक अखण्डताको हिसाब किताबले हेरौँ, चाहे हाम्रो चाहिँ नि जुन चाहिँ नि पहिलेदेखि चलिआएको एउटा धार्मिक सद्भाव थियो, जातीय सद्भाव थियो, क्षेत्रीय सद्भाव थियो, त्यसमा पनि विभिन्न किसिमका द्वन्द्वहरू चाहिँ आइराखेका छन्। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रियता पनि अत्यन्त कमजोर भएर गइराखेको छ। विगत 34 वर्षदेखि राज्य सञ्चालन गर्ने चाहिँ जुन नेताहरू छन्, यी नेताहरू चाहिँ नि कतिपय विदेशीहरूको इसारामा चलेको कारणले गर्दाखेरि पनि हाम्रो राष्ट्रियता चाहिँ अत्यन्त कमजोर भएर गइराखेको छ। यो चाहिँ एकदम त्यस कारणले पनि यो देश सिकिस्त बिमारी देख्यौँ हामीहरूले। त्यसै गरेर सुशासनको कुरा गर्दाखेरि जताततै भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ व्याप्त छ। भ्रष्टाचार नभएको, भ्रष्टाचार नगरिने सरकारी निकाय चाहिँ खोज्ने हो भने कमै पाइन्छ। एक दुईवटा एकाध जस्तो लोकसेवा आयोग चाहिँ हुनसक्छ, 5% सम्म त्यहाँ चाहिँ भ्रष्टाचार छ अथवा लोकसेवा आयोगलाई चाहिँ अलिकति निष्पक्ष ढङ्गले चलेको मान्न सकिएला। त्योदेखि बाहेक अरू कुनै पनि सरकारी निकाय हेर्ने हो भने जताततै कुनै न कुनै रूपले चाहिँ त्यहाँ भ्रष्टाचार छ र भ्रष्टाचारका ठुला ठुला काण्डहरू हामीले चाहिँ देखिराखेका छौँ। ती ठुल्ठुला काण्डको नाम मात्रै लिने हो भने पनि 10-15 मिनटमा पनि त्यो नाम भनि नसक्ने अवस्था छ र त्यसले गर्दाखेरि भ्रष्टाचारले यति गाँजिएको कारणले अहिले हामीहरूको देशको आर्थिक अवस्था पनि यति जर्जर अवस्थामा पुगेको छ कि हामीहरूले हाम्रो साधारण खर्च पनि सञ्चालन गर्न, हाम्रो राजस्वबाट सञ्चालन गर्न नसकेर वैदेशिक ऋणबाट चाहिँ नि राज्य सञ्चालन गर्नुपर्ने अथवा साधारण खर्च गर्नुपर्ने चाहिँ अवस्था आइराखेको छ। एक त नेताहरूको नैतिकता भएन, अर्को कुरो हामीहरूको चाहिँ जुन संवैधानिक संरचना छ, राज्य संरचनाका कुराहरू छन्, यसले गर्दाखेरि पनि हामीहरू चाहिँ अत्यन्त कमजोरमा गयौँ, आर्थिक अवस्था अत्यन्त कमजोर भयो। यो देश चाहिँ एसियाको सबैभन्दा चाहिँ के अरे गरिब मुलुकमा चाहिँ कहीँ नलाग्यो। र त्यस्तै गरेर भ्रष्टाचारको कुरामा हेर्ने हो भनेदेखि 111 नम्बरमा चाहिँ हाम्रो देश चाहिँ पुगिराखेको छ, जबकि 170वटा देशहरूको सर्वे गर्दाखेरि 111औँ भ्रष्ट चाहिँ राष्ट्रको रूपमा चाहिँ छ। त्यसले गर्दा सुशासनको दृष्टिकोणले पनि यो देश चाहिँ अत्यन्त कमजोर छ। र समृद्धिको कुरा गर्ने हो भनेदेखि केही विकास आयोजना भएका छन्, तर कतिपय विकास आयोजनाहरू जनतालाई प्रत्यक्ष फाइदा दिने गरी कस्ट बेनिफिटको चाहिँ एनालाइसिस नगरिकन खालि चाहिँ कहाँ चाहिँ लगानी गर्दाखेरि, कहाँ चाहिँ विकासे काम गर्दाखेरि चाहिँ कमिसन आउँछ, धेरै कमिसन आउँछ, कहाँ चाहिँ त्यस्ता लगानी विकासका कार्यहरू गर्दाखेरि चाहिँ आफ्ना मतदाताहरूलाई चाहिँ मत लिन सकिन्छ, त्यस्ता ठाउँमा लगानी गरेर वास्तवमा राष्ट्रको चाहिँ उन्नति, आर्थिक उन्नति र आम जनताको चाहिँ उन्नति हुने किसिमले कुनै कुरा पनि गरिएको छैन। र हामीहरूले हाम्रो देशमा चाहिँ जुन उद्योगहरू स्थापना गर्नुपर्ने हो, त्यो उद्योगहरू स्थापना गरेर देशका युवाहरूलाई देशभित्रै राख्नको लागि चाहिँ गर्नुपर्ने सन्दर्भमा अहिले चाहिँ करिब 70 लाखभन्दा बढी चाहिँ युवा जनशक्ति चाहिँ विदेशमा चाहिँ पलायन भएको अवस्था छ। यसले गर्दाखेरि आर्थिक स्थितिले हेर्ने हो भनेदेखि पनि हाम्रो देश चाहिँ अत्यन्त कमजोर छ र समृद्धि हुन सकेको छैन। आम जनताहरू गरिब छन्, थोरै मुठीभर औँलामा गन्न सकिने नेताहरू, त्यस्तै गरेर बिचौलियाहरू र केही ठेकदारहरू चाहिँ यहाँ अरबपति भएका छन्। अरू सम्पूर्ण जनताहरू चाहिँ अत्यन्त गरिबीबाट चाहिँ पिल्सिरहेका छन् र गरिबीमा टिक्न नसकेर विदेश पलायन भइराखेका छन्। त्यसैले समृद्धि पनि प्राप्त हुन नसकिराखेको अवस्थामा यी कुराहरूलाई चाहिँ जे जे कुरा गरेर यो देशलाई चाहिँ राष्ट्रियताको हिसाबले मजबुत बनाउन सकिन्छ, सुशासनका दृष्टिकोणले चाहिँ सुशासन दिन सकिन्छ र यो देशलाई चाहिँ समृद्ध बनाउन सकिन्छ, ती कुराहरूमा हामीहरूले सरकारलाई चाहिँ घचघचाउने कुरादेखि लिएर भोलि गएर हाम्रो अभियानले एउटा बृहत आकार लियो भनेर राज्य सञ्चालनमा चाहिँ हामीहरू पुग्यौँ भनेदेखि समृद्धिको चाहिँ खाका हामीले तयार गरेका छौँ। हामीसँग समृद्धि यो देशलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हामीहरूको समृद्धिको खाका पनि छ। त्यो खाका अनुसार राज्य सञ्चालन गर्ने समेत उद्देश्य लिएर यो नेपाल बचाउ अभियान चाहिँ हामीहरूले सञ्चालन गरेका छौँ। हाम्रो नेपाल बचाउ अभियान स्पष्ट छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानी यो चाहिँ नेपालको हो र अब एन केन कुनै तरिकाले एकचोटि यो सरकार, यो मतलब गएको चाहिँ एउटा चाहिँ सरकारले सर्वसम्मतिबाट 99%बाट चाहिँ नक्सामा पनि उनीहरूले चाहिँ देखावटी रूपमा हामीहरूको चाहिँ चुच्चे नक्सा भनेर चाहिँ उहाँहरूले समाहित गर्नुभयो। तर पछिबाट त्यही चुचे नक्सा चाहिँ विद्यार्थीहरूलाई जानकारी दिन स्कुलको पाठ्यपुस्तकमा राख्दाखेरि ती पाठ्यपुस्तकहरू नै छापिएका पाठ्यपुस्तकहरूलाई पनि स्कुलसम्म जान नदिइकन त्यो चाहिँ खालि देखावटी रूपमा मात्रै एउटा जनताको आँखामा छारो हार्नका लागि मात्रै गरिएको हो कि जस्तो गरेर चाहिँ उहाँहरूले गर्नुभयो। र यहाँले उठाएको प्रश्न एउटा चाहिँ गम्भीर के हो भनेदेखि कुनै पनि देशको नागरिकलाई चाहे लिम्पियाधुरामा बसेका हुन् अथवा लिपुलेकमा बसेका हुन् अथवा त्यसको चाहिँ पेरिफेरीमा बसेका मान्छेहरू हुन्, तिनीहरूका लागि सरकारले चाहिँ नि सरकारको उपस्थिति त्यहाँ जनाउन सकेको छैन, सरकार पुग्न सकेको छैन, सरकारले त्यहाँका जनताहरूलाई दिनुपर्ने सेवा सुविधाहरू दिन सकेको छैन, बाटोघाटोको चाहिँ सुविधा छैन। त्यसैले गर्दाखेरि त्यहाँका जनताहरूको एउटा आक्रोश, यति आक्रोशित चाहिँ उनीहरू भइसकेका छन् कि के अरे अब नेपाल सरकारले चाहिँ कुनै चाहिँ खाद्यान्न पुर्याउने बाटो पनि बनाएको छैन, आउने जाने चाहिँ बाटो पनि छैन। त्यसो हुँदाखेरि त अब के गर्ने, यस्तै हो भनेदेखि त बरु त हामीहरू त चाहिँ इन्डियनै भए पनि ठिक हो कि भन्ने खालको एउटा निराश भएर चाहिँ त्यो भावना आउनु चाहिँ एउटा उहाँहरूको चाहिँ स्वाभाविक हो। त्यसो हुँदाखेरि सबैभन्दा ठुलो कमजोरी के हो भन्दाखेरि त्यो अहिलेको सरकार होस् अथवा योभन्दा अघिल्ला चाहिँ सरकारहरू हुन्, उनीहरूले चाहिँ नि इन्डियन गभर्मेन्टसँग एउटा कूटनैतिक तवरले चाहिँ नि यो जमिन चाहिँ हाम्रो हो, हामीहरूले चाहिँ यसमा चाहिँ सबै हाम्रो चाहिँ अधिकार रहन्छ भनेर भन्न सकेका पनि छैनन्। किनभने त्यसो भन्ने बित्तिकै उनीहरूको आफ्नो चाहिँ सत्ता जान्छ, प्रधानमन्त्रीबाट उनीहरूको प्रधानमन्त्रीत्व खुस्किन्छ, मन्त्रीमण्डल चाहिँ विघटन हुन्छ भन्ने खालको मानसिकता पालेर बसेका छन्। त्यसो हुँदाखेरि यो नेपाल सरकारले गर्न नसकेको, त्यहाँका जनताहरूलाई चाहिँ पुर्याउनु पर्ने सेवा सुविधा पुर्याउन नसकेको कारणले गर्दाखेरि नै यो सबै कुरा जनताहरूमा एक किसिमको आक्रोश आएको हो। तर उहाँहरूको चाहिँ भाषा, वेशभूषा, संस्कृति, बोलीचाली इत्यादि कुराहरूले सबै कुराले उहाँहरू चाहिँ नेपालमा चाहिँ आबद्ध हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, हामीले शङ्का गर्नु पर्दैन। र हामीहरू नेपाल बचाउ अभियानको तर्फबाट त्यहाँका जनताहरूलाई के चाहिँ एउटा चाहिँ विश्वास दिलाउन चाहन्छौँ भनेदेखि अहिले हामीहरू गएर एउटा अभियानको तर्फमा त्यहाँ कुनै आन्दोलन जुलुस गर्ने बित्तिकै त्यो हुन सक्ने कुरा होइन। तर यसको लागि हामीहरूले जुन जुन क्षेत्रमा एउटा कूटनैतिक रूपले चाहिँ पहल गर्नुपर्ने कुरा छ भनेदेखि त्यो गर्ने अथवा सरकारलाई चाहिँ दबाब दिने, त्यहाँका जनताहरूलाई चाहिँ बाटोघाटो सरसुविधा पुर्याओ, खाद्यान्नको चाहिँ व्यवस्था गर भन्ने कुरामा प्रेसर दिने कुराहरू चाहिँ हामीहरू गर्छौँ। र हामी यदि कुनै बेला राज्य सत्तामा पुग्यौँ भनेदेखि चाहिँ त्यो कुरालाई नेपालभित्रको जमिन हो, हामी नेपाली हौँ र हामीहरूको चाहिँ आफ्नो देशभित्रको चाहिँ आउन जान सबै सरसुविधा चाहिँ नेपालले नै उपलब्ध गराएको अवस्था हुनेछ भन्ने कुरा चाहिँ म आम नेपालीहरूलाई चाहिँ एउटा विश्वास दिलाउन चाहन्छु।
मैले यो हजुरबाट पटक पटक दुईपल्ट सुने, हामी राज्य सत्तामा पुग्यौँ भने भन्ने शब्द। के यो राष्ट्रिय रूपमा चाहिँ यो राजनीतिक पार्टीको रूपमा उदाएको शक्ति हो यो?
बडा राम्रो क्वेसन गर्नुभयो। वास्तवमा अहिले राजनीतिक पार्टी भन्ने बित्तिकै विभिन्न व्यक्तिहरूले यो पार्टीदेखि चाहिँ वाक्क भएका छन्। यी चाहिँ पुराना पार्टीहरूले गरेका क्रियाकलापदेखि सबै चाहिँ आम नेपाली जनताहरू चाहिँ वाक्क दिक्क भएका छन्। त्यसैले सामान्यतया हामीहरूले सङ्गठन चाहिँ निर्माणको क्रममा यसलाई अभियानको रूपमा लान्छौँ र जनहितका लागि, समाजको हितका लागि, राष्ट्रको चाहिँ हितका लागि केही कार्यक्रमहरू आफै पनि गर्छौँ, केही सरकारलाई चाहिँ दबाब पनि दिन्छौँ। तर हामीहरूले चाहे जस्तो एउटा समृद्ध राष्ट्र निर्माण गर्नको लागि जबसम्म हामीहरू सत्तामा पुग्दैनौँ, अथवा हामी भनेको म नै पुग्नुपर्छ भन्ने छैन, यहाँ भएको साथीहरू नै पुग्नुपर्छ भन्ने छैन, हाम्रो विचारको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू जबसम्म सरकारमा पुग्दैनन् तबसम्म यी कुरा हुन नसक्ने हुनाले हामीहरूको एउटा अन्तर्निहित लक्ष्य चाहिँ के हो भने अधिराज्यव्यापी यस अभियानको सञ्जाल चाहिँ विकास गरेर भोलि गएर त्यसैको चाहिँ नेतृत्व गर्ने युवा वर्गलाई चाहिँ सत्तामा पुर्याउने लक्ष्य चाहिँ हामीहरूले राखेका नै छौँ। यसमा चाहिँ हामीहरूले कुनै कन्जुसाइ गर्नु पर्दैन। तर अहिले सुरुमा चाहिँ हामीहरू अभियानको रूपबाट नै अधिराज्यव्यापी एउटा चाहिँ सञ्जाल सिर्जना गर्छौँ, नेटवर्क बनाउँछौँ र हामीहरूका कार्यक्रमहरू सञ्चालन गर्दै जान्छौँ। र पछि हामीहरूले नै राज्य, हामीहरूको विचारधाराले प्रतिनिधित्व गर्ने व्यक्तिले नै राज्य सञ्चालन नगरेसम्म यो राष्ट्रियता मजबुत पनि हुन नसक्ने र सुशासन पनि कायम हुन नसक्ने र समृद्धि हामीले परिकल्पना गरे अनुसारको चाहिँ समृद्धि पनि प्राप्त गर्न नसक्ने हुनाले अल्टिमेटली एउटा चाहिँ हामीहरूको विचारको पदार्पण, विचारको ल्यान्डिङ चाहिँ एउटा पोलिटिकल प्लेटफर्ममै नै हुन्छ। बातको जहाँसम्म कुरा गर्नुभयो, वास्तवमा इमान्दार नेता भयो भनेदेखि संसार जुनसुकै देशले पनि विकास गर्न सक्छ, समृद्धि गर्न सक्छ। तपाईँहरूले हेर्नुहोस्, संविधानै नभएको इङ्ल्यान्डले एकपटक संसारकोमा चाहिँ शासन गर्यो, होइन? संसारको सबैभन्दा छोटो संविधान भएको अमेरिकाले कत्रो विकास गरिराखेको छ। 1990देखि अहिलेसम्म युनिपोलर सिस्टमबाट चाहिँ नि ओल्ड अर्डरलाई चाहिँ उसले सञ्चालन गरिराखेको छ। त्यस्तै गरेर तपाईँले 46वटा राजा भएका देशमा हेर्नुभयो भने पनि अधिकांश राजा भएको देशमा पनि अत्यन्त विकास भएको देखिन्छ। हाम्रो छिमेकी देश चीन अब कम्युनिस्ट कन्ट्री हो, त्यसले पनि विकास गरेको छ। त्यसो हुँदाखेरि यहाँ वादभन्दा पनि मान्छेको इमान्दारिता र नैतिकताको प्रश्न चाहिँ सबैभन्दा ठुलो हुन्छ। तर त्यति भन्दा भन्दै पनि हामी चाहिँ के भन्छौँ भनेदेखि अहिलेको सन्दर्भमा अघि नै मैले सङ्केत गरिसकेँ कि सङ्घीयता हामीहरूको लागि चाहिँ अत्यन्त महँगो छ। सङ्घीयता जुन प्रिन्सिपलबाट चाहिँ सङ्घीयता निर्माण हुनुपर्ने हो त्यो प्रिन्सिपल चाहिँ लागू नै नहुने गरी जबरजस्ती सङ्घीयता हामीहरूकोमा थोपरिएको छ। त्यसो हुँदा त्यो चाहिँ हुनु हुँदैन भनेर हामीहरू भन्छौँ। त्यस्तै गरेर धर्मको कुरामा एउटा चाहिँ संसारको हरेक चाहिँ क्रिस्चियनिटी भएका चाहिँ कैयौँ देशहरू छन्। त्यस्तै गरेर चाहिँ तपाईँको इस्लामिक कन्ट्रीहरू पनि कैयौँ कन्ट्रीहरू छन्। भनेदेखि संसारमा एउटा मात्रै करिब चाहिँ 2 अरब, झन्डै 2.5 अरब जति मान्छेहरूलाई रिप्रेजेन्टेसन गर्ने अथवा हिन्दू धर्म मान्ने मान्छे संसारमा हुँदाहुँदै कमसेकम पहिचानको निमित्त हिन्दू राष्ट्र हामीहरूले कायम गऱ्यौँ। सबै धर्मलाई चाहिँ यहाँ चाहिँ आफ्नो आफ्नो किसिमले चाहिँ सञ्चालन गर्न दियौँ। पहिचानको निमित्त चाहिँ हिन्दू धर्म, हिन्दू राष्ट्र चाहिँ हामीहरूले चाहिँ घोषणा गर्न सक्यौँ भनेदेखि ती चाहिँ संसारमा भएका हिन्दूहरूलाई टुरिज्मको माध्यमबाट, धार्मिक आस्थाको कारणबाट नेपालमा ल्याउन सकिन्छ भनेर पहिचानको निमित्त चाहिँ यो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हामीहरू भन्छौँ। त्यस्तै गरेर बुद्ध हाम्रो देशमा जन्मिएको हुनाले बुद्धिस्ट कन्ट्रीहरूसँग पनि हामीहरूले विशेष सम्पर्क गरेर त्यहाँका टुरिस्टहरूलाई पनि तान्ने हामीहरू प्रयास गर्छौँ। अरू धर्महरूले पनि आफ्ना हिसाब किताबले कुनै प्रलोभन नदिकन, कुनै डर धाक नदेखाइकन सामान्य किसिमले आफ्नो धर्म यहाँ मान्नलाई हामीहरूले चाहिँ रोकटोक गर्नुपर्ने अवस्था छैन। त्यसमा चाहिँ हामीहरू गर्दैनौँ।